नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 8 गते आइतबार, इस्वी सम्वत 2022 मे 22 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष सप्तमी तिथि, धनिष्ठा नक्षत्र, ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रवि सप्तमी व्रतको दिन, त्यस्तै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ। विभिन्न खालका अवसरहरू प्राप्त हुनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूबाट केही तर्केर अगाडि बढ्नुहोला। शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका पुरा हुने लागेका कामहरूमा बाधा व्यवधान उत्पन्न हुन सक्छ। अध्ययन अनुसन्धानको क्षेत्रमा केही बाधा व्यवधानहरू सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा खटपटी हुन सक्छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सकिने विवादहरूमा मुछिनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि कानुनी पाटो, कानुनी पक्ष, नीति नियमको पक्षलाई पनि अध्ययन गरेर मनन गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक सहजतापूर्वक पुरा गर्न सकिनेछ। आफ्ना कामको तारिफ हुनेछ, अधिक मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका अवसरहरूबाट तपाईँलाई पछ्याउनेछन्। नयाँ खालका अवसरहरूले आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। विभिन्न खालका विवादहरूमा, मुद्दा मामिलाहरूमा सहभागी हुनुपर्नेछ अथवा संलग्न हुनुपर्नेछ। त्यसै गरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि विवादमा आउन सकिन्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि केही नियन्त्रण गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढ्नेछ, रुकावट आउनेछ, मेहनत अनुसारको प्रतिफल देखा पर्ने छैन। आम्दानीको क्षेत्रमा पनि गतिरोध उत्पन्न हुने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न खालका माध्यमहरू देखा पर्नेछन्। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। बौद्धिक क्षेत्रहरूबाट लाभ मिल्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोग लिएर अथवा सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसले सफलता दिलाउनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरिएको कामले, गरिएको लगानीको कारणले गर्दाखेरि मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उत्पन्न हुनेछन् र सकारात्मक सोच को उदय हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न ऐन कानुन अथवा कानुनी नियमको कारणले गर्दाखेरि त्यस्ता नियम उल्लङ्घन गर्दाखेरि विभिन्न खालका दण्ड जरिवानाको अवस्था सामना गर्नुपर्ने योग रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कानुनी पक्षलाई विचार गरेर अगाडि बढ्नुहोला। विभिन्न प्रशासनिक झन्झटमा अल्झिनुपर्ने अवस्था रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको छ। आम्दानीको क्षेत्रमा न्यूनता आउनेछ, कमी आउनेछ, खर्चमा अत्याधिक वृद्धि हुनेछ। खर्च गर्दाखेरि साथीहरूले हौस्याउन सक्छन्, त्यतातर्फ पनि ख्याल गर्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मन पाप कर्महरूतर्फ अथवा गलत कुकर्महरूतर्फ उद्धत हुनेछ। त्यसै गरी शरीरमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले सताउनेछन्।
यात्रा कष्टकर हुन सक्छ। सवारी साधनमा यात्रा गर्दाखेरि केही सावधानी होसियारी अपनाउनुहोला। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्छ, आफ्नो सुरक्षा प्रबन्धलाई मजबुत बनाउनुहोला। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता पनि आउन सक्ने अवस्था देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। इष्ट कार्य अथवा आँटे ताकेका कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ भने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग अथवा पुराना मित्रहरूसँगको भेटघाटले गर्दाखेरि, मिलनले गर्दाखेरि दिन अत्यन्तै अनुकूल अथवा आनन्दमय बन्ने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, प्रेम जीवनमा केही उतार चढावको अवस्था सिर्जना गर्नुपर्ने हुन सक्छ भने व्यापार व्यवसायमा पनि रुकावट आउनेछ अथवा मन्दीको अवस्था, गिरावटको अवस्था सिर्जना हुन सक्छ। आर्थिक रूपमा आज केही अभावको सामना गर्नुपर्ने हुन सक्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा पनि केही तिक्तताको अवस्था देखा पर्ने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। शत्रुहरूले तपाईँका कामहरू बिगार्ने छन्। त्यसैगरी मुद्दा मामिलाहरूबाट पनि तपाईँको विपक्षमा फैसला आउनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि मेहनत धेरै गर्ने तर प्रतिफल कम हुने अवस्था रहेको छ। तथापि आजको दिनमा दाम्पत्य जीवन अथवा जीवनसाथीको सहयोगमा केही काममा, कुनै काममा भने सफलता मिल्नेछ। त्यसैगरी प्रेम जीवनमा भने आजको दिनमा केही असहजता देखा पर्न सक्छ अथवा प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिनेछ, मान सम्मान प्राप्त गर्न सकिनेछ। धार्मिक कार्यहरू, सामाजिक कार्यहरू, सांस्कृतिक भ्रमणहरूमा सहभागी हुने अवसर मिल्न सक्छ। त्यसैगरी यात्रा अत्यन्तै रोमाञ्चक हुन सक्छ, उपलब्धिमूलक हुन सक्छ, मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ, पारिवारिक जमघट पुनर्मिलन हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै उल्लासमय र उपलब्धिमूलक हुने योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूको उदय हुनेछ, मानसिक रूपमा अत्यन्तै दुर्बल भइनेछ। त्यसैगरी अशुभ खालका समाचारहरूले दिगदारी उत्पन्न हुनेछ, कामहरूमा सफलता प्राप्त गर्न सकिने छैन, हातैमा आएका अवसरहरू पनि फुत्किने अवस्था रहेको छ भने आफ्ना कामको, आफ्ना मेहनतको उचित मूल्याङ्कन नहुँदा अत्यन्तै मन खिन्न बन्नेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र ग्रहहरूले निरपेक्ष भएर कहिले पनि फल दिँदैनन्। हाम्रो कर्ममा पनि ग्रहहरूको प्रभाव को कारणले गर्दाखेरि हाम्रा कर्महरूले पनि ग्रहहरूको प्रभावमा केही न केही भूमिका खेल्दछन्। त्यसकारणले गर्दाखेरि हामीहरूले सकारात्मक कर्म गऱ्यौँ भने ग्रहहरूमा भएको नकारात्मक तत्त्वलाई केही न केही कमी गराउन सकिन्छ, केही न केही घटाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गरेर कर्मप्रति कटिबद्ध भएर अगाडि बढियो भने पक्कै पनि हाम्रा नकारात्मक फलहरू त्यसबाट कमी हुनेछन् र सकारात्मक फलमा अझ वृद्धि हुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।